स्थानीय तहहरूले विकास निर्माणका साथै सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रम मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आइरहेका छन्। स्थानीय तह अन्तर्गत पर्ने नगरपालिकाहरू जनताको दैनिक क्रियाकलापसँग सम्बन्धित सरोकारका विषयमा प्रत्यक्ष सहभागी हुने गरेका छन्। नेपालको सुदूरपश्चिम प्रदेश डोटी जिल्लामा अवस्थित एउटा नगरपालिका हो शिखर नगरपालिका। 285.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 11 वटा वडा रहेका छन्। भौगोलिक हिसाबले पहाडी भूभागले ढाकेको यस नगरपालिका मिश्रित जातिले बसोबास गरेको पाइन्छ। यस नगरपालिकाको जनसङ्ख्या 31,801 रहेको छ। यस नगरपालिकाको पूर्वमा दिपायल सिलगढी नगरपालिका, पश्चिमतर्फ डडेलधुरा जिल्ला, दक्षिणमा केआइसिङ गाउँपालिका र उत्तरमा आदर्श गाउँपालिका रहेका छन्। यस नगरको मध्यभाग भएर जाने केआइसिङ राजमार्ग र सेती नदीका रमणीय स्थल भएकाले पर्यटकीय नगरीको रूपमा विकासको सम्भावना रहेको छ यस शिखर नगरपालिकामा। स्थानीय स्तरमा उपलब्ध स्रोत साधन, सिप र प्रविधिको अधिकतम परिचालन गर्दै स्थानीय आवश्यकता अनुसारका विकासका कार्यक्रम सञ्चालन गर्दै अगाडि बढिरहेको छ यस शिखर नगरपालिकाले। आम नगरवासीहरूको सर्वोपरि हितमा समग्र विकासका गतिविधिहरू अगाडि बढाउँदै आएको छ यस शिखर नगरपालिकाले।
हामी कहाँ खास गरेर अहिलेसम्म सिँचाइ र सडकलाई पहिलो प्राथमिकतामा राखेका छौँ र अरूभन्दा पनि सडक अहिले हामीले सबै वडामा चाहिँ नि पुरा गर्ने भनेर एउटा लक्ष्य बनाएका छौँ र यो 76 असाढभित्र शिखर नगरपालिकाको 11वटै वडामा सबै चाहिँ ठाउँमा बत्ती बलाइसक्ने भन्ने हामीले लक्ष्य लिएका छौँ, जो अब करिब करिब हाम्रो टार्गेट चाहिँ पुग्ने सम्भावना पनि छ। र यसै गरेर यहाँको एउटा मास्टर चाहिँ प्लानको अवधारणामा पनि हामी लागेका छौँ र विभिन्न ठाउँमा जो यसको धार्मिक पर्यटकीय क्षेत्रहरू धेरै छन् यहाँ र कृषिका कुराहरू, फलफुल खेती र चाहिँ गाई पालन, बाख्रा पालन, भैँसी पालन मा पनि हामीले चाहिँ हाम्रो बजेट चाहिँ गएको छ। र हामी खास गरेर बेरोजगार चाहिँ युवाहरूलाई सकभर चाहिँ स्वदेशमै काम हुने गरेर प्राप्त चाहिँ गर्ने गरी हाम्रो बजेट चाहिँ गत साल पनि केही ल्यायो र आगामी यो आउँदो बजेटमा बढी चाहिँ यसलाई चाहिँ व्यवस्था चाहिँ गर्ने हामीले लक्ष्य चाहिँ लिएका छौँ। र खास गरेर विगतका दिनमा हामीले विद्यालयहरू जो चाहिँ सानोतिनो आर्थिक चाहिने अभावका कारणले साह्रै समस्या झेल्न बाध्य भएका थिए, त्यसलाई हामीले साथ दियौँ। र स्वास्थ्यतिर हामीले जुन सबै चाहिँ नगरवासीहरूले निःशुल्क प्राप्त गर्ने चाहिँ दबाईहरू छ, त्यसलाई चाहिँ नि सर्वसुलभ चाहिँ तरिकाले यो विगतका दिनदेखि हामीले वितरण गर्ने व्यवस्था हरेक चाहिँ नि हेल्थ चौकीहरूबाट व्यवस्था चाहिँ गरेका छौँ।
यस नगरपालिकाले आर्थिक, सामाजिक, सांस्कृतिक विविधता एवं भौगोलिक अवस्थितिका आधारमा विकासका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। स्थानीय आवश्यकता पहिचान गरी सोका लागि स्रोत साधन जुटाएर बढीभन्दा बढी आवश्यकताको परिपूर्ति गर्दै आइरहेको छ यस नगरपालिकाले। नगरवासीहरूका आधारभूत आवश्यकता पूरा गर्दै विशिष्ट पहिचान सहितको सुन्दर समृद्ध नगर बनाउन यस शिखर नगरपालिका लागि परेको छ। प्राकृतिक स्रोत साधनको प्रभावकारी रूपमा उपयोग गरी आर्थिक रूपले आत्मनिर्भर र समुन्नत बनाउनका लागि यातायात, पर्यटन, शिक्षा एवं कृषिमा जोड दिँदै समृद्ध नगर खुसी नगरवासी बनाउने लक्ष्यका साथ अगाडि बढेको छ यो शिखर नगरपालिका। सहभागितात्मक विकास शैली अवलम्बन गर्दै समता र सामाजिक न्यायमा आधारित सन्तुलित, दिगो एवं फराकिलो विकास सुनिश्चित गर्दै अगाडि बढेको छ यस स्थानीय तहले।
कसरी तपाईँ निर्धक्क भएर आफ्नो अधीनमा बाँच्न सक्नुहुन्छ, कुन व्यवसाय गर्नुहुन्छ भनेर उहाँको विचारबाट, उहाँको धारणाबाट मैले क्षमता अभिवृद्धि सम्बन्धी तालिम पनि दिएकी थिएँ र उहाँलाई सहयोग पनि त्यो तालिम दिइसकेपछि कुखुरा पालन, बङ्गुर पालन, लक्षित वर्गको लागि बाख्रा पालन, सिलाइ कटाई पोहोर साल पनि मैले सुरु गरेकी छु र यो साल पनि एउटा लक्षित वर्गलाई लक्षित कार्यक्रम प्रत्येक वडा 1 देखि 11 वडामा मैले लक्षितको जनप्रतिनिधिलाई 1 देखि 11 वडामा खटाएर उहाँलाई पुरा निरीक्षण गराएर सम्पूर्ण लक्षित वर्गलाई 1 देखि 11 वडामा आफ्नो आफ्नो वडामा कार्यालयमा जम्मा गरेर तिनीहरूलाई तालिम दिलाएर तिनीहरूलाई अब अहिले पनि नगरपालिकाले बजेट छटिएको छ र हाम्रो के भन्छ नगर सभामा पास भइसकेको छ। भोलि पर्सि अझ पोहोर सालभन्दा फरक ढङ्गले, पोहोर सालको भन्दा एकदमै राम्रो, सहज, एकदमै सुन्दर, महिला दिदी पनि अझ पनि एकदमै खुसी हुने र हामी यो गर्न सक्छौँ। अब उपमेयर साहब, हामीलाई योभन्दा फरक ढङ्गको कार्यक्रम तपाईँले बनाउनु पर्यो, हाम्रो जुन तपाईँले नगरपालिकामा बजेट छटिएको छ भन्ने उहाँलाई एउटा कार्यक्रम बनायो भने भोलि पर्सि 1 देखि 11 वडालाई उहाँलाई जानकारी दिएर म तुरुन्तै अझ लक्षित वर्गलाई कार्यक्रम बनाएर उहाँको वडा वडामा गएर प्राविधिक लगेर कुन माग छ, कुन कार्यक्रम उहाँले नगरपालिकामा पेश गर्नुहुन्छ त्यो अनुसार उनलाई कार्यक्रम दिलाउनेछु।
यस नगरपालिकालाई धार्मिक, सांस्कृतिक, प्राकृतिक एवं ऐतिहासिक थलोका रूपमा लिन सकिन्छ। यस नगरपालिकाको वडा नम्बर 1 मा कफलेकी केदार मन्दिर धार्मिक स्थलको रूपमा रहेको छ। यस्तै थली र नापानी पर्यटकीय स्थलहरू समेत यसै वडामा रहेका छन्। त्यस्तै भागेश्वर र सालमुनि धार्मिक स्थल यस नगरपालिकाको वडा नम्बर 2 मा रहेको छ। तेडी, सेरारे, इसाडे धार्मिक स्थल वडा नम्बर 3 मा पर्दछ। यस्तै यस नगरपालिकाको वडा नम्बर 4 मा शिखर मन्दिर, देवताल, तालको गडो पर्यटकीय क्षेत्र, पशुपतिनाथ मन्दिर अवस्थित छ। यस देवताललाई पर्यटकीय गन्तव्य बनाउन प्रदेश सरकारबाट 1 करोड रकम विनियोजन भएको छ। यसैगरी वडा नम्बर 4 मा रहेका लाटा काफली शिखर प्रमुख धार्मिक स्थल र यस मन्दिरमा दर्शन गर्नाले मनले चिताएको कुरा पूरा हुने जनविश्वास रहिआएको छ। यस मन्दिरको नामबाट नगरपालिकाको नाम शिखर रहन गएको हो।
शिखर नगरपालिका वार्ड नम्बर 4 अथवा शिखर नगरपालिकाभित्र धार्मिक स्थल हाम्रो महाभारतको तेलेको लेक माथिमा श्री काफली लाटा काफलीको ठुलो मन्दिर छ र अनि त्यहाँ हाम्रा तालहरू देवताल, लामीताल, खगरताल, चुर्बनताल, भबरताल, किचाइताल, यो तालहरू पनि योभन्दा पनि दुई चारवटा ताल अरू छन्। यो एकदम राम्रो पर्यटकीय छ। यता पिकनिक स्पोट बनाउने हामीले भनेको मालीगाड को तालो गाला भन्ने पनि एउटा रमाइलो छ। हाम्रो धार्मिक स्थलको साथसाथै एउटा दबाईको लागि पनि हाम्रो यो अति महत्त्व छ। हाम्रो लेक उसमा यो बुट्टीको लागि शिखरको हाम्रो महाभारतको लेकमा यति पर्यटक स्थल बनाउनको लागि हामी अघि अति उत्तम छ सर, अति उत्तम छ। हाम्रो यो पहिले पनि हामीले दुईचोटि अवलोकन गरेर हामीले डिओ साहब र इन्जिनियर साहब लगेर सिडिओ साहबसहित हामीले अवलोकन भ्रमण गरी वनका डिएफ साहबको सहितको टोली गएर हामीले पुरा शिखरलाई पर्यटक स्थल बनाउने सोचमा हामीले दुईचोटि अवलोकन गरिसकेका छौँ र अति रमणीय छ सर, अति रमणीय छ। शिखरमा सबभन्दा ठुलो भनेको हाम्रो शिखर लाटा काफलीको धर्मस्थल ठाउँ हो। त्यो ठाउँमा अति रमणीय छ। यसको लागि पानीका पनि मुहान धेरै छन्। के अरे नगरपालिकाको एकदम प्रमुख स्थल ठाउँ छ सर। त्यही नाउँ शिखर नगरपालिका पनि हाम्रो यही शिखरको नाममा स्थापित भएको छ।
11,000 वर्षभन्दा माथि चाहिँ नि यसको आजापूजा र यसको माने धुपबत्ती जात्राहरू चलेको समय भएको हो। अहिले गएर चाहिँ नि भन्नु पर्यो त्यो महाभारतको लेखमा विराजमान हुनुहुन्छ। तर यहीभन्दा अगाडि यहाँ चाहिँ भन्नु पर्यो हाम्रो पिछडिएको ठाउँ हुनाले यसको कुनै किसिमको मतलब अगाडि चाहिँ भन्नु पर्यो बढाउने प्रक्रिया गर्ने मान्छे नभए, अगुवाई नगर्ने मान्छे भएका कारणले यहाँसम्म विषय भएको हो। अहिले यसको लेखाजोखा नेपाल गुठी संस्थानमा पनि दर्ता भएको छ, गुठी संस्थान पुरातत्व विभागमा पनि दर्ता छ। अहिले त्यसको चाहिँ भन्नु पर्यो चारैतिर सबै ठाउँ फैलिएको छ। त्यो कारणले अब यो हजुरहरूलाई पनि हामी स्वागत गर्छौँ कि हजुरहरूले यो ठाउँमा महाभारतको यत्रो लेखमा आएर कष्ट गरेर श्री काफलीको ठाउँबाट तपाईँले केही ज्ञान हामीलाई दिइबक्स्नुभयो, केही आफूले पनि लिएर जानुभयो, त्यसमा तपाईँलाई धन्यवाद छ। तर यो श्री काफलीको यो स्थानलाई एक नम्बर पर्यटक क्षेत्र चाहिँ हाम्रो के अरे खप्तडमा छ र दोस्रो नम्बर पर्यटक क्षेत्र श्री लाटा काफली पशुपतिनाथको थानलाई गर्ने भनेर दर्ता भइसकेको छ।
कपालदेखि केदार, यो नापानी अनि यो हाम्रो यो थलीको यो ड्यामको सवालमा हामीले यसलाई चाहिँ पर्यटकीय ढङ्गले चाहिँ अगाडि लैजाने भन्ने खालको सरोकारले हामीले यो केदारेश्वर मन्दिरमा चाहिँ लामो चाहिँ लगानी, लामो चाहिँ खर्च गरिकन डोटी जिल्लाको ऐतिहासिक पक्ष ढुङ्गा हो। ढुङ्गालाई चाहिँ हामीले चाहिँ यो मार्बलको रूपले हरेक ढङ्गले पनि हामी ढाल्न सक्छौँ भन्ने ढङ्गले हामीले चाहिँ यो मन्दिरका बनाउँदा यहाँको स्थानीय ढुङ्गालाई मार्बलको रूपमा चाहिँ ढालेर यो मन्दिरका प्रक्रियाहरू चाहिँ हामीले चाहिँ अगाडि सारेका छौँ। एकातिर यो के भने मान्छेको धर्मप्रतिको आस्था र जनताको चाहिँ धर्मप्रतिको जुन आस्था छ त्यो आस्थालाई पनि हामीले चाहिँ बचाउनुपर्छ, त्यो आस्थालाई चाहिँ जागृत गर्नुपर्छ भन्ने एक खालको हाम्रो चाहिँ पक्ष हो भने, अनि अर्को पक्ष भनेको हामीले यसलाई चाहिँ पर्यटकीय रूपले चाहिँ अगाडि बढाउन सक्छौँ। यो तेलीलेकसँग चाहिँ जोडेर चाहिँ यो पर्यटकीय ढङ्गले चाहिँ अगाडि बढ्न सक्छ भन्ने खालको कुराहरू चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
यस्तै थुप्रै धार्मिक आस्थाको रूपमा रहेको मन्थली देवल, लाटामान्टौ, लामीताल पर्यटकीय क्षेत्रहरू यस शिखर नगरपालिकाको वडा नम्बर 7 मा अवस्थित छन्। भूमि देवल सेलटापु पर्यटकीय क्षेत्र वडा नम्बर 8 मा रहेको छ। यस क्षेत्रको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा रहेको मल्सिनी पाताल मन्दिर वडा नम्बर 9 मा रहेको छ भने गहनान धार्मिक स्थल यसै नगरपालिकाको वडा नम्बर 10 मा रहेको छ।
भागेश्वरमा गङ्गा दशहराको बेलामा पनि जो भागेश्वर पुजिन्छ त्यो अवस्था पनि यता बलि दिने चलन छैन। यी कुराहरू पनि अहिले आएर हेर्दा गर्दा यहाँको मान्छेले अलिकति यो त सर्वभोगी हो, जहिले पुज्दा पनि हुन्छ भन्ने कुरा गरेर यी यावत कुराहरू हामीले गर्नु छ। तर यसलाई राम्ररी हामीले व्यवस्थित गर्यो भने यो शिखर नगरपालिका वार्ड नम्बर 2 को ठुलो सम्पत्तिको रूपमा हेर्नुहोस्, एउटा यहाँको इन्कमले, यहाँको पैसाले नगर वडा नम्बर 2 लाई नै आधा बेहोर्ने किसिमको यहाँ लगानी उठ्छ, यहाँ त्यस्तो भइरहेछ। तर अहिले आएर हामीले व्यवस्थित गर्न नसकेका कारणले त्यो गोजीमा जाने पनि भइरहेछ। यसलाई जहाँसम्म हुन्छ हामी सबै लागेर, वडा लागेर, हामी नगर लागेर कसरी हुन्छ त्यसलाई व्यवस्थित गर्ने पक्षमा छौँ अझै पनि।
योजना भन्नाले यसपालिको के अरे 75-76को योजना हाम्रो लगभग 19वटा योजना हुन्। त्यो 19वटा योजना मध्येमा लगभग 5-6वटा योजना सम्पन्न भइसकेका छन् र केही योजना सम्पन्न हुने क्रममा छन्। सडकतिर योजना भन्नाले हाम्रो यो 9वटा टोलमा, पहिला 9वटा टोल हो, 9वटा टोलमा 9वटै ठाउँमा हाम्रो सडक पुगिसकेको छ र एउटा टोल बाँकी छ। त्यो टोलमा यसपालिको बजेटबाट आधा अहिले सुरु हुँदैछ, अर्को वर्ष पुगाउने हाम्रो लक्ष्य छ।
स्थानीय स्रोत साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै आएको छ यस शिखर नगरपालिकाले। जनताको जीवनस्तर, आम्दानी र रोजगार प्रवर्धनमा सहयोग पुग्ने कार्यक्रम छनौट गर्दै अगाडि बढेको छ। सामाजिक परिचालन मार्फत लक्षित वर्गको सशक्तिकरण, उत्थान र विकासलाई समेत यस नगरपालिकाले जोड दिँदै आएको छ। आफ्नो गाउँ सुन्दर र समृद्ध बनाऊ भन्ने नीतिका आधारमा सबै ओडाहरूमा विकास निर्माणको कामलाई अगाडि बढाउँदै आएको छ यस स्थानीय तहले। विभिन्न सम्भावना र अवसरहरू हुँदाहुँदै पनि थुप्रै चुनौतीहरू पनि रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 11 बाहेकका सबै ओडाहरूमा सडकको ट्र्याक जोडिएको भए पनि वर्षायाममा नियमित यातायात सेवा उपलब्ध हुन सकेको छैन। यस नगरपालिकाले सम्पूर्ण सडकहरूको स्तरोन्नतिलाई प्राथमिकतामा राख्दै आएको छ।
योजना सम्बन्धी भन्दाखेरि हामीले चाहिँ मूल रूपमा चाहिँ सडक यातायात नै अब जनताको ठुलो माग छ र अहिले हेर्ने हो भनेदेखिलाई हाम्रो 11वटा वडामध्ये करिब चाहिँ 10वटा वडामा चाहिँ हाम्रो चाहिँ गाडी नै बाह्रै महिना गाडी जाने गरेर हाम्रा रोडहरू तयार भएका छन् र एउटा वडा 11 नम्बर वडा जुन चाहिँ सबैभन्दा विकट छ, त्यहाँ चाहिँ सेती नदीको पारी परेको हुनाले त्यहाँ चाहिँ गाडी पुग्न अलिकति कठिनाइ भएको छ। यसरी चाहिँ रोडमा चाहिँ जनताको फोकस चाहिँ बढी छ भनेदेखिलाई अरू चाहिँ कृषि सम्बन्धी भयो, त्यसपछि कृषि, पशु र फलफुल खेतीहरू र त्यसपछि हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू, विद्यालयका भौतिक पूर्वाधारदेखि लिएर स्वास्थ्यका भौतिक पूर्वाधारदेखि लिएर हाम्रो आफ्नै नगरपालिका पनि वडा कार्यालयहरूको भौतिक पूर्वाधार आदिमा चाहिँ बढी जनताको माग छ र त्यही अनुरूप नै नगरपालिका अगाडि बढिरहेको छ।
सिँचाइतिर पनि हल्का फुल्का हामीले अब राम्रो गरिएका छन्, त्यो हेर्दा पनि हुन्छ। बजेट सिँचाइतिर हालेको हामीले भवन गराएका छौँ, भवन राम्रै किसिमको भएका छन्। मैले आफैले खुदै हेरेर गरेको छु। त्यो सिँचाइतिर नहरमा हालेको छ त्यो लगानी, त्यो पनि अब पहिलेको मर्मतैमा पहिलेको चाहिँ करोडको हिसाबले कति हालिसकेका हुन्। अहिलेको मर्मतमा हामीले कुनै खर्चतिर पुल सुल भत्केका त्यस्तै मर्मत गरेर पनि हाम्रो मेरो परिकालमा बनेका हालेका योजनाको राम्रै किसिमका त्यो छन्। यत्रो बस्ती हाम्रो त्यो 8 नम्बरकै बन्नु खोला भन्ने बस्तीलाई पनि अब जाली साली अब तटबन्धन भन्ने कुरो गरेर बल्ल बल्ल उहाँहरूले देखेर फोटो खिचेर पनि कति बेला गइदियो, अलिकति नजिकै छ त्यो बस्तीलाई पनि सखा पालेर पनि गरिसक्यो। अब के गर्नु, जाली तटबन्धन गरेपछि त्योपछि त धेरै जस्तो आएको छैन, त्योपछि के हुन्छ फेरि।
यस नगरपालिकाले नगरवासीलाई सस्तो र सुलभ रूपमा यातायात सेवा उपलब्ध गराउनका लागि नगर बस सेवा समेत सञ्चालनमा ल्याएको छ। बाटोघाटो, यातायात, शिक्षा, खानेपानी, सञ्चार, विद्युत, स्वास्थ्य जस्ता अति आवश्यकीय विषयहरूलाई प्राथमिकतामा राखी योजनासहित अगाडि बढिरहेको छ यो नगरपालिका। कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकीकरण गर्दै उत्पादकत्व वृद्धि गरी आयमा वृद्धि गर्न प्राथमिकता दिँदै आएको छ यस स्थानीय तहले। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा सबै नगरवासीको सहज पहुँच पुर्याउन र सबै जनतालाई सहज सडक यातायात सुविधा उपलब्ध गराउन र नगरपालिका क्षेत्रभित्रका बस्ती र टोलहरूमा स्वच्छ र सफा पिउने पानी उपलब्ध गराउन प्रतिबद्ध छ शिखर नगरपालिका।
अब सर्वप्रथम त हामीले गत वर्ष शिक्षामा नै जोड दिएका थियौँ, किनकि एउटा मात्र हाम्रो नगरपालिकामा एउटा सीताराम क्याम्पस थियो। गत वर्षदेखि नै आङ्गिक भयो, तर गत वर्षभन्दा अगाडि सामुदायिक थियो, त्यसलाई नै भवनको जरुरत थियो। त्यसमा हामीले पहिले त भवन बनायौँ, लगभग 20-30 लाख बराबरको भवन बनायौँ। अहिले गएर त आङ्गिक भएको छ, अलि सजिलो भएको छ। गत वर्ष हामीलाई क्याम्पस जानुलाई धौधौ परेको थियो। त्यसपछि अब यो सबै ठाउँका मन्दिरहरूलाई जगेर्ना गर्ने हिसाबले अलिकति अब धेरै त गर्न सकेनौँ, त्यही पनि आफ्नो सक्दो हिसाबले मन्दिरलाई जगेर्ना गर्नको लागि मन्दिरको लागि अलिकति रकम छुट्याएका थियौँ। अब बृहत नगर्न सके पनि सानोतिनो सिँचाइका पोखरीहरू भयो, कुलाहरू भयो, र त्यो आधारभूत विद्यालयहरूलाई अलिकति राहत हुने किसिमको र एउटा गणेश माविमा एउटा भवन बनायौँ। त्यस्ता त्यस्ता कार्यक्रम अगाडि बढाएका छौँ। अब एउटा हामीले सिँचाइको लागि पनि हामीले एउटा योजना प्रदेशसभालाई माग गरेका छौँ, लगभग हुन्छ कि भन्ने आशामा पनि।
ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको क्षेत्र भएकाले यस नगरपालिका पर्यटकीय केन्द्रको रूपमा विकास हुने सम्भावना रहेको छ। आन्तरिक तथा बाह्य पर्यटनको विकास मार्फत आर्थिक समृद्धिको ढोका खोल्न सक्ने अवसरहरू यस नगरपालिकामा रहेका छन्। यस नगर क्षेत्रमा पवित्र धार्मिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण शिखर तथा धार्मिक क्षेत्रहरू सालमुनि एवं भागेश्वर लगायत शक्तिपीठहरू, सेती नदी एवं लामीताल, देवताल, खकरताल, चुरमुनी ताल लगायतका महत्त्वपूर्ण ताल तलैयाहरू, जडीबुटी, वन पैदावार, कृषि, पशुपालन, नगदे बाली लगायत थुप्रै सम्भावनाका क्षेत्रहरू छन्। शिखर नगर क्षेत्रभित्र पर्ने ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूको अध्ययन अनुसन्धान गरी संरक्षण तथा प्रवर्धन गर्ने नीतिलाई यस नगरपालिकाले अख्तियार गर्दै अगाडि बढेको छ।
यो खासै यो वडा नम्बर 7 भनेको यो लाटा मन्दिर यहाँनिर छ। यसको हिसाबले पनि यो लाटामण्डल गाविस हो त्यति बेलाको। अहिले यो शिखर नगरपालिका फरक भएर अलग भएपछि अरे वडा नम्बर काटियो, यो वडा नम्बर 7 र यहाँ लाइमताल भन्ने हाम्रो यो शिखर 7 मा पर्छ। अनि देउल दानव गुफा, यसलाई खासै चिनिने हो भने दानव गुफाको यसलाई नै दानकोट भन्छन्।
खानेपानीको हामीले विशेष रूपमा खानेपानी भयो, शिक्षा भयो, कृषि भयो, अनि यो यातायातलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता नै हो हाम्रो 10 नम्बर वडाको। किनभने यहाँका जनताहरू अलिक बेरोजगार बढी भएका कारणले गर्दाखेरि कृषि क्षेत्रलाई विशेष महत्त्वपूर्ण ध्यान दिने हाम्रो लक्ष्य रहेको छ। अनि शिक्षा क्षेत्रमा पनि कम्तीमा हामीसँग दुईवटा मावि स्कुल हामीले यहाँ वडा नम्बर 10 मा सञ्चालन भइरहेका छन्। माथि एउटा बालडुग्रा मावि भन्ने छ अनि यो सिद्धेश्वर मावि, यो दुईवटा विद्यालयमा हामीले कम्तीमा सरहरूसँग पनि कोर्डिनेसन गरेर जसरी हुन्छ यी विद्यालयहरूको चाहिँ शैक्षिक क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने लक्ष्य पनि हामीले राखेको छौँ।
सीमित साधन र स्रोत अनि असीमित जनआकांक्षा र आवश्यकता बीच तालमेल मिलाई अधिकतम विकासको प्रतिफल विभिन्न क्षेत्र र वर्गका जनता बीच पुर्याउँदै आइरहेको छ यस नगरपालिकाले।
भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विधिको शासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई यस नगरपालिकाले आत्मसात गर्दै आइरहेको छ। यस नगरपालिकाले सम्पूर्ण सूचना तथा जानकारी मोबाइलबाट नै हेर्न मिल्ने गरी मोबाइल एप समेत सञ्चालनमा ल्याएको छ। यस्तै यस नगरपालिकाले डिजिटल सूचना पाटी जडान गरी सेवा दिँदै आएको छ। सूचना पाटीमा नगरपालिकाबाट दिइने सेवा सुविधाहरू, नागरिक बडापत्र, नगरपालिकाले गरेका हरेक कार्यक्रम योजनाहरू, नगरपालिकाका विभिन्न तथ्याङ्कहरू लगायत राखिएको छ। नगरपालिकाबाट उपलब्ध गराइने सेवा सुविधालाई व्यवस्थित एवं समयानुकूल सञ्चालन तथा जनताको घर दैलोमा सेवा पुर्याउनका लागि नगरपालिकाको आफ्नै भवन र प्रत्येक ओडामा ओडा कार्यालयका लागि स्थायी भवन निर्माण गर्न रकम विनियोजन गरी भवन निर्माणलाई जोड दिएको छ यस शिखर नगरपालिकाले।
शिखर नगरपालिका सम्पूर्ण चाहिँ नि वासीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई एउटै अनुरोध म के गर्न चाहन्छु भने सबै पोजिटिभ चाहिँ नि हुनुहोस्, सकारात्मक सोचका साथ अगाडि चाहिँ नि जानुहोस् र कोहीले कसैलाई चाहिँ नि नेगेटिभ चाहिँ नहेरौँ। हरेक म यहाँ के अनुरोध गर्न चाहन्छु भने पार्टीगत हिसाबले पनि कुनै पनि साथीभाइले, हरेक पार्टीका साथीभाइले केही कुरा राख्छन् भने त्यसलाई पनि तपाईँ सबैजनाले, तपाईँ हामीले पोजिटिभली सकारात्मक हिसाबले चाहिँ नि हामीले सोच चाहिँ बनाइदियो भने धेरै काम गर्न सकिने रहेछ। यस कारणले सबै सकारात्मक सोच बनाउनुहोस् र आशावादी बन्नुहोस् र केही न केही चेन्ज हामी शिखरमा हामी यदि आशावादी भयौँ, यदि सकारात्मक भयौँ भने तपाईँको चाहिँ नि मनमा, तपाईँको हरेकको चाहिँ नि मुखमा मुस्कान चाहिँ नि छर्ने काम नगरपालिकाले चाहिँ नि गर्नेछ। हरेक चाहिँ नि मान्छे अहिले नेपाल सरकारले सुखी बनाउँछु भनेछ, म सुखी होइन, शिखर नगरपालिकालाई खुसी चाहिँ नि बनाउने अभियानमा हामी लाग्नेछौँ। किनभने जब खुसी हुन्छ, सुखी भयो भने तपाईँ अग्रगमनको बाटो रोकिन्छ, विकासको चाहिँ नि बाटो रोकिन्छ। किनभने मान्छे त्यही सुखमा चाहिँ नि मोज मस्तीमा चाहिँ बस्न चाहन्छ। हामी खुसी बन्ने हो र अग्रगमनको बाटोलाई चाहिँ नि म्याक्सिमम अगाडि जाने हो। यसैका साथ सबै चाहिँ नि हाम्रो शिखरवासीहरूलाई सकारात्मक सोचका साथ अगाडि चाहिँ नि बढिदिन हार्दिक चाहिँ नि अनुरोध गर्दछु।
आम नगरवासीहरूप्रतिको उत्तरदायित्व, जवाबदेहिता र जिम्मेवारीलाई केन्द्रबिन्दुमा राखेर विकास निर्माणको कार्यलाई अगाडि बढाउँदै आएको छ यस शिखर नगरपालिकाले। नगरवासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ शिखर नगरपालिकाले। आगामी दिनमा शिखर नगरलाई सबल, सक्षम र विकासले सुसम्पन्न बनाउन यस शिखर नगरपालिका सफल रहोस्।